अर्थ समितिका सभापति सन्तोष चालिसेले विदेशमा नेपालका बैंकहरूको शाखा खोल्नुपर्ने बताएका छन्। बिहिबार बसेको अर्थ समितिको बैठकमा बोल्दै उनले ठूलो जनसंख्या बाहिर जाँदा बाहिर पनि नेपाली बैंकका शाखा खोल्नुपर्ने बताएका हुन्। उनले बैंकको व्यवस्थापन लगानीकर्ताले नभई विज्ञले चलाउनुपर्ने बताए।
ब्याङ्कबाट आफै यो आफ्नो आफ्नो चलाएर गर्छन् भनेर ठुलो चाहिँ छ। त्यसमा झिक्न पाउने नपाउने कुन कानुन कस्तो कस्तो छ त्यो हामीलाई थाहा भएन के। यहाँ अर्थ समितिलाई आफ्नो ब्याङ्कको मालिकले आफ्नोबाट झिक्न नपाउनलाई कस्ता कानुनले छेक्छन्, अर्कोबाट लिने व्यवस्था के छ, अब त्यसलाई एउटा स्पष्ट पार्नु पर्ने छ। मैले आजलाई सोधिने विषय। अर्को हो ब्याङ्कको म्यानेजमेन्ट विज्ञले चलाउनुपर्छ। अहिले धेरै ब्याङ्कमा के देखिन्छ भने ब्याङ्कका मालिकहरू नै त्यहाँको चेयरम्यान बसेको देखिन्छ जताततै। अनि उहाँले के भन्नु, यो त विज्ञले चलाउनु पर्यो, आफै किन बस्नु पर्यो भन्नुभयो। यसमा यो पनि एउटा अलिकति जेन्युन विषय छ। र अर्को ब्याङ्कहरूलाई बाहिर मुलुकमा किन नलाने, यत्रो जनसङ्ख्या बाहिर छ भने हाम्रो ब्रान्चहरू बाहिर किन नखोल्ने अरू मुलुकमा, केले छेका छ? त्यो तिनवटा पोइन्ट यो हो। र अघि अब मानिसहरूको चासो, अब हाम्रो एटिएम भारतमा चल्छ, सुन्नु न, सबै अहिले हस्पिटलाइज हुनेहरू साथीहरूको सबै एटिएमबाट चाहिँ मजासँग आइसी झिकेर चाहिँ चलिरहनु भएको छ, यहाँको एटिएम चल्छ। अनि इन्डियन मान्छेहरूको चाहिँ यहाँ एटिएम चलाइदिए त सखापै भइगयो नि, त्यो पैसा बोकेर ल्याउनु पनि परेन, योतिर उति पनि भन्न परेन, उसमा जति क्यापेसिटी छ त्यति खर्च गर्छ जान्छ।
बैठकमा सांसद विनोद चौधरीले बैंकका व्यवस्थापक बोर्डहरूले राम्रो काम गरे लगानीकर्ता उत्साहित हुने र बाफियाले नेपालको बैंकिङ क्षेत्रलाई नयाँ उचाइमा पुर्याउने बताए।
हामी एकातर्फ ब्याङ्कर्स भर्सेस बरोवरको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरिरहेछौँ भने अर्कोतर्फ प्रमोटरका सेयर्सहरू 100 रुपियाँभन्दा पनि घटी मोलमा किन्ने मान्छेहरू छैनन्। त्यसले अर्को के तस्बिर पनि देखाउँछ भने ब्याङ्कहरूप्रति, ब्याङ्कका सेयरहरूप्रति को इन्भेस्टर्सको इन्ट्रेस्टको कुरालाई त्यसले देखाउँछ। हिजो त मलाई एउटा साथीले 40 रुपियाँमा एउटा ब्याङ्कको सेयर, 100को सेयर 40 रुपियाँमा पनि दिन तयार छन्, कोही हुनसक्छ कि मान्यज्यू भनेर समेत पनि भने। मैले यो ब्याङ्कर भर्सेस इन्भेस्टर्सका बारेमा पहिले पनि यो कुरा राखिसकेको छु र यो मेरो दृढ धारणा हो कि इन्भेस्टर चाहे त्यसको पृष्ठभूमि व्यवसायी होस्, इन्डस्ट्रियलिस्ट होस्, बिजनेसम्यान होस्, त्यो ब्याङ्कमा हुँदैमा, ब्याङ्कमा उसको लगानी हुँदैमा उसले आफैले आफ्नो लागि त्यहाँबाट ब्याङ्कबाट पैसा झिक्ने होइन भन्ने कुरो हामीले बुझ्नु जरुरी छ। राष्ट्र ब्याङ्कका वर्तमान प्रावधानहरू के छन्, बरोवरको भूमिका के हुन्छ बरोइङमा, ब्याङ्कले के कस्ता किसिमका चाहिँ नियमहरू पुरा गर्नुपर्ने हुन्छ, प्रोसेस पुरा गर्नुपर्ने हुन्छ। म्यानुपुलेसनकै यदि कुरा गर्ने हो र रुल नियमलाई मिचेर यदि छिद्रै खोजेर हिँड्ने कुरा गर्ने हो भने त्यसको लागि त्यहाँनिर लगानीकर्ता हुनुपर्छ भन्ने पनि छैन। अरू विभिन्न यस्ता उदाहरणहरू जहाँनिर निजी क्षेत्रको एक पैसा पनि सेयर छैन तर सबभन्दा बढ्ता भ्रष्टाचार र सबभन्दा बढ्ता म्यानुपुलेसनका आधारमा बरोइङ र लेन्डिङ हुने इन्स्टिट्युसन्सका बारेमा सबैलाई थाहा छ, त्यसको बारेमा म धेरै व्याख्या नगरौँ। त्यो इस्यु भने त्यो होइन। इस्यु भने के भने म्यानेजमेन्ट, बोर्ड र सेयर होल्डर्स, यो तिनटाको बिचलाई, यो तिनटाको बिचको चाहिँ नि भनौँ न, यो तिनटाको रोललाई कसरी डिफाइन गर्ने। यस्ता पनि ब्याङ्कहरू छन् जहाँ धेरै सब्सट्यान्सियल प्राइभेट सेक्टरको सेयर भए पनि प्रोफेसनल्सहरूले नै चलाएका छन्, प्रोफेसनलै चेयरम्यान छन्, प्रोफेसनलै डाइरेक्टर्सहरू छन्, सिम्बोलिक रूपमा कोही एकजनाको उपस्थिति होला। र यस्ता किसिमका पनि ब्याङ्कहरू छन् जहाँनिर आफैलाई बस्नुपर्ने भन्ने किसिमको मानसिकता छ। त मैले यो पहिले पनि भने, म अहिले पनि फेरि भन्छु कि ब्याङ्कका चलाउने काम भने ब्याङ्करकै हो, प्रोफेसनल्सकै हो र ब्याङ्कको बोर्डमा प्रोफेसनल्सहरू नै हुनुपर्छ।
राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारको नीतिकै कारण अर्थतन्त्र सङ्कटमा पुगेको बताए। उनले कमजोरीलाई सुधार गर्दै समस्या समाधान गर्नुपर्ने बताए।
नेपाल राष्ट्र ब्याङ्कको यहाँभन्दा अगाडिको नियम अहिले के गरेको छ गभर्नरज्यूले जवाफ दिनु होला। 50,000 भन्दा बढी पैसा ल्याउन नपाउने नीति बन्यो। त्यो नीतिको कारणले गर्दा नेपालको सबै व्यवसाय ठप्प भयो है। त्यो ठप्प भइसकेपछि त्यो चाहिँ अब संविधानकी व्यवस्था हो कि भनेर हामीले अघिल्लो बैठकमा पनि छलफल गऱ्यौँ। माननीय सभापतिज्यू हुनुहुन्छ, पहिलाको गभर्नरज्यू पनि हुनुहुन्छ, हामीले 3-4 पटक पनि छलफल गऱ्यौँ। अब त्यो छलफल गर्दाखेरि संवैधानिक व्यवस्थामा कहीँ कतै अडचन पनि छैन, कुनै नेपालमा त्यस्तो ऐन पनि बनेको छैन कि कहाँबाट कति पैसा ल्याउने भनेर। यो नेपाल राष्ट्र ब्याङ्कले सिर्फ गभर्नरले एउटा निर्देशन पारित गर्ने हो, त्यो निर्देशिकाका आधारमा हुने कुरा हो।
यसले नेपालको इकोनोमी पुरै ठप्प भइसकेको अवस्था छ। त्यो भएको हुनाले यो के भएको छ, गभर्नरसँग सभा, मैले गभर्नरज्यूलाई सभापतिको थ्रोबाट सभापतिले सोधे पनि, मैले सोधे पनि यो के भएको छ यो जानकारी गराइदिनु पर्यो।
बैठकमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्ने संशोधन प्रस्तावकर्ता सदस्यहरूसँग छलफल भएको हो।